नमस्कार आदरणीय दर्शक, आज हामी नेपाल भारत सम्बन्धको बारेमा विशेष कुराकानी गर्दैछौँ। अहिलेको अवस्थामा नेपाल भारत सम्बन्ध कहाँ छ र कसरी अगाडि बढ्नुपर्छ। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि यसका धेरै पाटाहरू छन्, बहुआयामिक पक्षहरू छ। आर्थिक, सामाजिक, राजनीतिक र संस्कृतिको कुरा पनि आजको दिनमा नेपाल भारत सम्बन्धको बारेमा चर्चा परिचर्चा र बहसको विषय हुने गर्छ। नेपालमा 3 पटक क्रान्ति भयो। 2007 सालदेखि 2072-73 सालसम्म आइपुग्दाखेरिको कुरा गर्ने हो भने, 62-63 सालको जनआन्दोलनको कुरा गर्ने हो भने अहिलेको अवस्थामा नेपालको हरेक राजनीतिक आन्दोलनमा भारतको सहयोग र समर्थन प्राप्त भयो। तर आर्थिक विकास र समृद्धिको लागि यतिखेर जताततै बहस सुरु भएको छ। तर नेपाल भारत सम्बन्ध सुमधुर हुनुपर्छ भन्ने सबैको भनाइ छ, किनभने नेपालले पनि अब प्रगति गर्नुपर्छ, उन्नति गर्नुपर्छ, विकासशील राष्ट्र बनाउनुपर्छ नेपाललाई भन्ने जनमत छ। त्यसैले आज हामी नेपाल भारत सम्बन्धको बारेमा गहिराइमा गएर विश्लेषण गर्दैछौँ। हाम्रो बिचमा यतिखेर नेपाल भारत सम्बन्धलाई सुमधुर बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएको व्यक्तित्व हुनुहुन्छ र उहाँको व्यक्तिगत जीवनको बारेमा तपाईँहरू सबैलाई थाहा छ। उहाँ देश र जनताको लागि समर्पित व्यक्तित्व हुनुहुन्छ। उहाँको व्यक्तिगत इन्ट्रेस्ट छैन, उहाँ राष्ट्रिय इन्ट्रेस्टमा काम गर्नुहुन्छ र दुई देशको सम्बन्धलाई सुमधुर बनाउनको लागि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। नेपाल भारत सम्बन्धमा यतिखेर विज्ञ समूह पनि गठन भएको छ र विज्ञ समूहका संयोजकको रूपमा पनि परिचित र पूर्व परराष्ट्र मन्त्री, अर्थमन्त्री र सफल कूटनीतिज्ञ डाक्टर भेषबहादुर थापा हुनुहुन्छ हाम्रो बिचमा। डाक्टर साहब, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिलेको अवस्थामा हामी कहाँ छौँ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि?
अब केही दिनमा हामी एउटा नयाँ आयामको सुरुवात गर्दैछौँ। लामो ज्यादै निकट सम्बन्ध, जसको बारेमा विवाद छैन, तर बिचबिचमा अप्ठ्यारोपन पनि आएको हो, त्यो पनि हामीले भोगेको कुरा हो। तर लामो सम्बन्ध समयसम्म सुमधुर सम्बन्ध, अब यसलाई धेरै परिभाषा गर्दा कसैले रोटी बेटीको कुरा गरेका छन् है। अब खुला सिमाना छ, खुला आवात जावत छ, खुला व्यापार र चाहिँ सहकार्य गर्ने एउटा चाहिँ इतिहास छ। त्यो हुँदाहुँदै पनि के भयो भन्नुहुन्छ भने जुन प्रावधानको अन्तर्गत हामीहरूले सरकारी स्तरमा सम्बन्ध चाहिँ सञ्चालन गर्दै आएका थियौँ, तिनीहरू कोही ज्यादै पुरानो, कोही भारत स्वतन्त्र भएको लगत्तै भएको, जुन बेलामा हामीहरू अहिलेको जस्तो अन्तर्राष्ट्रिय परिप्रेक्ष्य नभएको अवस्थामा जे जति गऱ्यौँ त्यसलाई समय समयमा अद्यावधि गर्नुपर्छ, सुधार गर्नुपर्छ र सम्बन्धलाई बढी सुधारोन्मुख गराउनुपर्छ भन्ने कुराको चाहिँ नि अभिव्यक्ति बराबर भएकै हो।
किनभने तपाईँलाई थाहा छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि हामीले गहिराइमा गएर समीक्षा गर्नुपर्छ, यसको धेरै पाटाहरू छन्। डाक्टर थापा, अहिलेको अवस्थामा राजनीतिक रूपमा चाहिँ हामी नेपाल भारत सम्बन्धमा छ नि चुकेका छौँ कि?
अब राजनैतिक हिसाबबाट हेर्दाखेरि के छ भन्नुहुन्छ भने नेपाली जनताले चाहेको कुरालाई भारतले चाहिँ नकारेको भनौँ या चाहिँ अर्कै दृष्टिले हेरेको चाहिँ केही उदाहरणहरू छन्। तर भारत आफै प्रजातान्त्रिक मुलुक भएको हुनाले छिमेकमा पनि प्रजातान्त्रिक एउटा वातावरण बनोस् भन्ने कुरामा चाहिँ उसको धारणा रहेको कुराले निरन्तरता पाएको छ। अब नेपालमा भएको राजनीतिक उतार चढाव, लामो द्वन्द्वले गर्दाखेरि नेपाल कतातिर जान्छ भन्ने कुराको चासो भारतले राख्नु स्वाभाविक पनि हो र हामीले पनि भारतसँग सद्भाव राखेर हस्तक्षेप नभइकन चाहिँ नि सहकार्य गर्ने कुरामा चाहिँ अग्रसर भएकै छौँ।
राजनीतिक क्रान्ति सफल हुन्छ नेपालमा जब संस्थागत गर्ने कुरा आउँछ, त्यतिखेर नेपाल भारत सम्बन्धमा दरार पैदा हुन्छ नि, चिसोपन आउँछ नि, किन?
आफ्नो सार्वभौमिक अस्तित्वलाई चाहिँ नि आँच नआउने किसिमबाट सम्बन्धमा सुधार ल्याउन चाहन्छौँ। अब यो प्रयास भएको धेरै लामो अवधि भयो
तर फल त जनताले पाएन नि।
होइन, त्यही कुरोको अनुभूति गरेर जनयुद्धपछि आएका सरकारहरूले, त्यसपछि भारतमा आएका चाहिँ नयाँ प्रधानमन्त्रीहरूले या नयाँ सत्तामा आएका पार्टीहरूले अहिले सहकार, खास गरेर मोदीजी आएपछि एउटा चाहिँ के भने उहाँले जुन निकटता आफ्नो वक्तव्यहरूबाट देखाउनु भएको थियो, जसले गर्दा नेपालीहरूको एउटा भावनात्मक झुकाव भारतप्रति सकारात्मक दृष्टिकोणबाट देखिएको थियो। त्यसको हाराहारै अब भूकम्प आयो, त्यसपछि चाहिँ एउटा नाकाबन्दीको एउटा अभियान सुरु भयो। तर हालसालै आएर के देखिन्छ भन्नुहुन्छ भने ती अप्रिय घटनाहरूबाट दुवैले पाठ सिकेको।
अहिले समीक्षा भएको छ, दुवै पक्षको बीच छलफलको विषय भएको छ, अब सम्बन्ध सुमधुर बनाउनु पर्छ भन्नेमा भारत लागेको हो।
किनकि अहिले जुन होइन, अहिले जुन प्रकारबाट वार्ता बहुआयाममा वार्ताहरूको चाहिँ सुरुवात भएको छ भन्दाखेरि चाहिँ नि यसलाई यथास्थानमा ल्याउनुपर्छ भन्ने कुरो दुई सरकारले विभिन्न तहमा वार्ता गरेर सुरक्षाको विषयमा होस्, सीमाको विषयमा होस्, जेको विषयमा भए पनि आर्थिक चाहिँ उन्नतिको विषयमा होस्, अहिले चाहिँ जलस्रोतदेखि लिएर सबै कुरामा औपचारिक वार्ता भइरहेको छ।
अब
त्यसले भन्दाखेरि के भन्नुहुन्छ भने यो गएका तिक्त अनुभवहरूलाई त्यागेर यो सम्बन्धलाई चाहिँ यथास्थानमा ल्याउनुपर्छ भन्ने कुराको अनुभूति दुवैतिर भएको र वार्ताको सुरुवात भएको अवस्था छ। त्योभन्दा पनि ठुलो कुरो हेर्नुहोस्, अहिले चाहिँ नि एउटा जुन संयुक्त अभ्यासको सुरुवात हुन लागेको छ आगामी हप्तादेखि। तिनवटा प्रधानमन्त्रीले सुरुमा बाबुरामजी जाँदाखेरि सुरुवात भएको संवाद, त्यसपछि सुशीलजीको कोइराला जानुभएको बेलामा त्यसले पाएको निरन्तरता संवाद र केपी ओलीको प्रधानमन्त्रीको आखिरी भ्रमणबाट के देखिएको छ भन्नुहुन्छ भने संयुक्त वक्तव्यमा यो नेपाल भारतको सम्बन्धलाई पुनरावलोकन गर्ने, अद्यावधि गरेर सुधारतिर लैजाने कुरामा दुवैतिर सहमति भएको कुरो टर्म्स अफ रेफरेन्स होइन।
सहमति भयो, तर कार्यान्वयनको लागि छ नि तपाईँहरूले आजको दिनमा जसरी पहल गर्नु पर्थ्यो त्यो त गर्नु भएको छैन नि त।
अब सुरुवातै नभइकन त सुरुवात नभइकन चाहिँ नतिजा खोज्नु त भएन
चुनौती त धेरै छ नि डाक्टर थापा हाम्रो देशमा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि।
होइन। सुधारको प्रक्रिया सुरु हुनुभन्दा अगाडि नतिजा खोज्नु त भएन। तर पहिलो पटक दुइटै प्रधानमन्त्रीहरूले दुवै देशमा यसलाई एउटा पक्षपात रहित प्रावधानबाट यसलाई चाहिँ पुनरावलोकन गरौँ र यो चाहिँ नेपालले र भारतले छुट्टै छुट्टै गर्ने अभ्यास होइन, दुवै विज्ञ समूहले संयुक्त प्रयास गरेर
उस भए नेपाल भारत सम्बन्धमा रिभ्यू गर्नको लागि दुवै पक्ष राजी भयो आजको दिनमा,
आजको दिनमा होइन, यो राजी भएको केही महिना अगाडि हो, केही समय लाग्यो त्यो संरचना बन्नको लागि। अहिले पहिलो पटक त्यस प्रकारको संरचना बनेको छ विज्ञहरूको समूहको।
विज्ञहरूको समूह बन्यो,
भन्दाखेरि यसलाई राजनीति होस् या अन्य प्रक्रियाबाट अलग राखेर निष्पक्ष दृष्टिकोणबाट हेर्ने जुन एउटा चाहिँ नि प्रावधान बनेको छ, त्यसको सुरुवात हुन लागेको कुरो चाहिँ अहिले अब आगामी हप्तामा सुरु हुन्छ। हेरौँ हामी कति टाढा पुग्छौँ।
विज्ञ समूहहरूको बैठक हुँदैछ। यो बैठक सार्थक होस्, परिणाममुखी होस् भन्ने हामी सबैको चाहना छ, भारतको पनि चाहना छ, नेपालको पनि चाहना छ। तर मन त आजको दिनमा छ नि माझिन सकेको छैन नि, चिसोपन त छ नि, रिस राग र द्वेष त छ नि।
होइन, अब चिसोपन छ भनेर चाहिँ केही हुँदैन भन्ने धारणा राख्नु पनि भएन। त्यसमा पनि सुधार ल्याउनु पर्यो, त्यसमा पनि परिवर्तन ल्याउनु पर्यो। त्यो परिवर्तनको लागि दुईतर्फ प्रयत्नशील भएको कुरा त अहिले देखिएको छ। अब यो विगतका हप्तामै भन्नुहोस्, भारत नेपालहरूको बिचमा पानीदेखि लिएर अरू कुराको 2500देखि लिएर अरू कुराहरूमा संवाद त सुरुवात भएको छ भन्दाखेरि या चाहिँ हात हतियारदेखि लिएर अन्य कुराहरूमा पनि वार्ता भइरहेको छ भन्दाखेरि यथास्थानमा पुगेर एउटा सुमधुर सम्बन्धलाई अझ प्रगाढ बनाउनुको लागि एउटा अध्ययनशील प्रावधान भन्नुहोस् न, अब दुवै देशको हित चाहने व्यक्तिहरूको समूह बनेको छ। अब यसले काम सुरु गर्दाखेरि हामीहरूले यसलाई चाहिँ नि यो पृथक अभ्यास नभएर सामूहिक अभ्यासको रूपमा हामीले हेरेका छौँ। र मुख्य उद्देश्य के भन्नुहुन्छ भने यसलाई अद्यावधि पनि गर्नु पर्यो, तर अद्यावधि गर्दाखेरि सुधार होस्, सम्बन्ध सुदृढ होस् भन्ने धारणाबाट प्रेरित दुवै पक्ष हुँदाखेरि
किन राजनीतिक नेतृत्वमा जबसम्म छ नि सम्बन्ध स्थापित हुँदैन, सुमधुर हुँदैन, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सम्बन्धको कुनै औचित्य रहँदैन। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ?
होइन, यसलाई व्यक्तिको तहमा नलगाउँ। तर के भन्नुहुन्छ भने नेपालमा जुनसुकै चाहिँ पार्टी या जुनसुकै समूह सत्तामा आए पनि भारतसँग सम्बन्धमा कटुता आओस् भन्ने चाहेको छैन।
तर कटुता आइरहेछ बेला बेलामा।
अब हेर्नुहोस्, यो खास गरेर चाहिँ यो महाभूकम्पपछि भएको चाहिँ नाकाबन्दीलाई भारतीय जनताले पनि रुचाएको थिएन
असोज 3 गते नेपालको संविधान जारी भयो नि, भारत त असन्तुष्ट छ नि।
होइन। अब त्यसमा पनि हेर्नुहोस्, अब त्यो अहिले आएका अभिव्यक्तिहरूलाई हेर्नुहुन्छ भने अब हामीले त भनेको कुरो सुन्ने, लेखेको कुरो पढ्ने हो। हेर्नुहुन्छ भने के छ भन्नुहुन्छ भने अहिले पहिलो प्रक्रियाबाट जुन सुधारका को लागि कदम चालियो, त्यसपछि आएका अभिव्यक्तिहरू र हालसालै भारतीय चाहिँ नि उच्च तहका व्यक्तिहरूले भनेको कुराहरूबाट सुधारलाई स्वागत गरेको र संविधानलाई पनि स्वागत गरेको कुराको अभिव्यक्ति आएको छ। हामीले त भनेको कुरो सुन्ने हो है, तर त्योभन्दा नि मुख्य कुरो के छ भने जनस्तरमा भएको सम्बन्ध, प्रगाढ सम्बन्ध, दैनिक जीवनसँग चाहिँ सम्बन्धित सम्बन्ध भारतसँग जति छ त्यो सजिलैसँग विस्थापित हुन चाहिँ सक्दैन। तर त्यसमा आएका अवरोधहरूलाई चाहिँ कति स्ट्रक्चरल भन्छ नि अङ्ग्रेजीमा, तपाईँको चाहिँ कति चाहिँ प्रावधानहरूले रोकेको या चाहिँ फेसिलिटेट गरेको छ, कति चाहिँ व्यवहारिक छ, व्यक्तिगत आकाङ्क्षा होस् या चाहिँ कुनै समूहको चाहिँ धारणा होस्, त्यसले प्रेरित गरेको छ। यो कुरोको विश्लेषण त गर्नै पर्यो। विश्लेषण गर्दाखेरि के देखिन्छ भने नेपाल भारतको सम्बन्धमा सुधार नआओस् भन्ने कुरो न भारतीयले चाहेका छन् न नेपालीले चाहेका छन्।
तर नेपालका कतिपय नेताहरूले चाहेका छन् नि त, आजको दिनमा छ नि नेपालको राजनीतिमा चाइनिज कार्ड पनि त प्रयोग हुँदैछ नि डाक्टर थापा, तपाईँलाई राम्रोसँग थाहा छ नि।
होइन, चाइनिज कार्ड यो यसमा चाहिँ हेर्नुहोस्, मुख्य हामी नेपालीहरूले चाहिँ स्पष्ट हुनुपर्ने के छ भने यो भारत वा चीन होइन, भारत र चीन दुवैसँग भौगोलिक अवस्थाले गर्दाखेरि, ऐतिहासिक अन्य कारणले गर्दाखेरि कसैसँग सम्बन्ध ज्यादै नगिच भएको होला, भयो होला, कसैसँग चाहिँ त्यति सहज नहोला, तर सुधार त दुवैसँग हुनु पर्यो। र त्यो बेलामा खास गरेर चाहिँ एउटा कष्टकर समयमा नेपालले बाँकी विश्वलाई हेरेर चाहिँ हामीलाई परेको अब समस्याबाट पार गर्नको लागि सहयोग गर भनेर भन्दाखेरि त्यसलाई भारतसँगको सम्बन्धलाई विस्थापित गरेर अन्यत्र खोप गएको भन्ने धारणा जुन कहिलेकाहीँ चाहिँ संचारको माध्यमले यसलाई खेलेको पनि छ, त्यो चाहिँ नेपाली नेतृत्वको समूहमा को मनमा भएको कुरा हो जस्तो लाग्दैन हेर्नुहोस्। तर यो स्वाभाविक हो। परेको बेलामा खास गरेर जुन प्रकारको अमानवीय व्यवहार संविधान जारी भएपछि र भूकम्पसँग जो महाभूकम्पसँग जोडियो संयोगले, त्यो बेलामा उठेको तिक्ततालाई चाहिँ अब बिस्तारै समयले बिर्सँदै जाने एउटा माहौल गर्दा
किनभने नेताहरूले पनि आफ्नो इन्ट्रेस्टमा सम्बन्ध विस्तार गर्छन् क्या, तपाईँलाई थाहा छ, नेसनल इन्ट्रेस्टमा होइन, पार्टीको इन्ट्रेस्टमा कहिलेकाहीँ छ नि सम्बन्धको बारेमा बहस हुन्छ, भारतसँग कस्तो किसिमको सम्बन्ध राख्ने भनेर खोइ त आजसम्म छ नि पोलिसी बनेको।
हो। अब त्यो र हेर्नुहोस्, हामीहरूको चाहिँ जो राजनैतिक जुन उथलपुथल भयो, जुन प्रकारको कटुता पार्टी पार्टीको बिचमा र पार्टीभित्र देखिएको छ, त्यसले गर्दा बिचबिचमा चाहिँ सही कुरोलाई कार्यान्वयन गर्नलाई पनि शिथिलता देखिएको छ। त्यो हाम्रो आन्तरिक कमजोरी हो। त्यसलाई चाहिँ नि अब त्यसबाट पार हुनु चाहिँ हामीले खोज्नु पर्यो होइन। तर नीतिको नभएको त होइन नि,
उसमा नीति छ आजको दिनमा नेपालले भारतसँग कस्तो सम्बन्ध राख्ने भनेर,
होइन। अब नीति, आचार संहिता सबै कुरो छ। पर हेर्नुहोस्, म भारतमा राजदूत हुँदै होइन, म भारतमा राजदूत भएदेखि चाहिँ बिचबिचमा चाहिँ सम्पर्कको आधारमा हेर्दाखेरि नीतिमा परिवर्तन भएको छैन।
त्यसमा ड्रास्टिक चेन्ज गर्नु पर्दैन अहिलेको अवस्थामा। हामी सँगै लोकतान्त्रिक गणतन्त्रमा छौँ डाक्टर थापा,
लेखेको आचार संहितामा कसले कसलाई, कुन तहले कसलाई भेट्ने, कुनले कस्तो किसिमको वार्ता गर्ने, वार्ताको रेकर्ड कसरी राख्ने, जवाबदेही कसरी चाहिँ गर्ने भन्ने कुरोको परराष्ट्रको नीति नभएको होइन, त्यो अहिले मात्रै होइन।
तर कार्यान्वयन भएको छैन।
तर यसलाई हेर्नुहोस्, शक्ति के अब त्यो विकृतिलाई हेरेर नीति छैन भन्नु चाहिँ मिल्दैन।
नेताहरू भारत जान्छन्, आफू खुसी भेट्छन् प्रधानमन्त्रीदेखि लिएर विदेश मन्त्रीलाई।
तर नीतिलाई कार्यान्वयनमा लग्नको लागि प्रतिबद्धता हुनु पर्यो र नीति अवहेलना गर्नेलाई दण्डित पनि हुनु पर्यो। त्यसको कुराको चाहिँ कमी कमजोरी हामी कहाँ लामो समयसम्म छ। राजाहरू बलियो हुँदाखेरि पनि राजाहरू एक्लै एक्लै कुरा गर्थे, नेताहरू पनि चाहिँ एक्लै एक्लै कुरा गर्छन् होइन। तर जुन एउटा राज्य राज्यको बिचमा कुराकानीको चाहिँ आधारको लागि विषयवस्तुको छनौटदेखि लिएर त्यो कुन तर्क प्रयोग गर्नेदेखि लिएर गन्तव्य स्थानमा पुग्नको लागि कति प्रयत्न गर्ने भन्ने कुरोको आधार नभएको होइन, त्यो आधार छ
त्यसो भए भारतसँग कुरा गर्दाखेरि तपाईँलाई थाहा छ नि, पोलिटिकल पार्टीले नेताले आफ्नो इन्ट्रेस्टमा काम गर्ने कि कुरा गर्ने कि नेसनल इन्ट्रेस्टमा गर्ने, जनचाहना अनुसार गर्ने।
होइन। नीति नभएको होइन, एउटा कार्यपद्धति चाहिँ नभएको होइन। त्यसलाई उल्लङ्घन गर्ने व्यक्तिहरूले चाहिँ नि आफूलाई एउटा आचार संहिताभित्र पारेर यो कुरो गर्दाखेरि राष्ट्रलाई असर हुन्छ, यो कुरोले गर्दाखेरि मैले मेरो व्यक्तिगत स्वार्थ या मेरो समूहको स्वार्थलाई मात्र हेर्नुहुन्न भन्ने कुरो त त्यसको अनुभूति त हाम्रै बौद्धिक समाजले गर्नु पर्यो।
किनभने कसले कहाँ कसरी भेट्ने भन्ने कुरा त तपाईँलाई थाहा छ नि, एउटा आचार संहिता त चाहिन्छ नि आजको दिनमा फरेन पोलिसी कुरा गर्दाखेरि।
त्यो नभएको होइन, त्यो त्यसको पालना नभएको मात्रै हो।
किनभने भारतबाट नेताहरू आउँछन् यहाँ, प्रधानमन्त्रीदेखि राष्ट्रपतिलाई भेटिरहेछन्।
किन शिष्टाचारको हिसाबबाट पनि हेर्दाखेरि चाहिँ कहिलेकाहीँ सधैँ समानता हुनुपर्छ भन्ने कुरो छैन है। कहिलेकाहीँ तपाईँले चाहिँ आफ्नो राष्ट्रिय स्वार्थको लागि अब त्यो पदीय चाहिँ तहलाई मात्र नहेरेर अलिकति सामिप्य देखाउनु पनि कूटनीतिको अभ्यासको एउटा अङ्ग हो। तर त्यसले निरन्तरता चाहिँ पाउनुहुन्न। त्यो चाहिँ एउटा रुल हुनु भएन, एक्सेप्सन हुनसक्छ, रुल हुनु चाहिँ भएन।
त्यसो भए आजको दिनमा हामी नेपाल भारत सम्बन्धको बारेमा छलफल गरिरहँदाखेरि तपाईँहरूको विज्ञ समूहको यो बैठकले साँच्चीकै सम्बन्धलाई सुमधुर बनाउँछ?
यो प्रक्रिया सुरु हुनुभन्दा अगाडि नै नतिजा नखोलौँ है। दोस्रो कुरो महत्त्वपूर्ण कुरो के छ भने पहिलो पटक संयुक्त प्रयास भइरहेको छ। बिचबिचमा पृथक प्रयास नभएका होइन। सन्धिको बारेमादेखि लिएर तपाईँको चाहिँ नि यो आयोजनाको बारेमादेखि लिएर
1950 को सन्धिको बारेमा आजको दिनमा छ नि रिभ्यू गर्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ भन्ने जनमत पनि छ।
होइन, त्यो होइन, त्यो त हेर्नुहोस्, त्यसमा मसी सुक्न नपाउनेदेखि चलेको विवाद हो।
तपाईँहरूको समूहमा छ नि यो छलफलको विषय बन्छ?
तर अहिले आएर दुईटै देशले सर्वोच्च तहमा चाहिँ गरेको अभिव्यक्ति जुन कुरो जोइन्ट कमिटीमा आएको छ, त्यसले चाहिँ के देखाउँछ भने यो एकहोरो चाहिँ अभ्यास मात्र होइन, एकहोरो चाहना मात्र होइन, यो दुवै पक्षले चाहेको र दुवै पक्षले विज्ञ समूहको माध्यमबाट संयुक्त प्रयासबाट अग्रगामी एउटा बाटो रोजोस्, सुझाव गरोस् भन्ने धारणा देखिन्छ। त्यो प्रयत्नको चाहिँ अहिले सुरुवात हुन लागेको छ। एक प्रकारले हेर्दाखेरि यो नयाँ मात्र होइन, ऐतिहासिक चाहिँ सुरुवात हो
किनभने पहिलो पटक विज्ञहरूको समूहको बैठक हुँदैछ।
हुँदैछ अहिलेसम्म।
अहिलेसम्म छ नि धेरै सरकार परिवर्तन भयो, विज्ञ समूहको बैठक हुन सकेको पनि थिएन र विज्ञ समूह गठन पनि भएको थिएन हाम्रो देशमा।
अहिले अब हेर्नुहोस् न, भएको थिएन, पहिलोपटक भयो
पहिलो पटक विज्ञ समूह गठन भयो होइन। यसले त्यसो भए भारत र नेपालको सम्बन्धको कुरा गर्दाखेरि आधार पनि खोज्नेछ, सम्भावना पनि खोज्नेछ र अप्ठ्याराहरू के के छन् त्यो पनि केलाउनेछ, चुनौतीहरू के के छ त्यसमा पनि तपाईँले समीक्षा गर्नुहुनेछ।
होइन। टर्म्स मुख्य कुरो के छ भने यसले दुईटा प्रधानमन्त्रीले जारी गरेको विज्ञप्तिमा कुनै कुरोलाई पनि छोडेको छैन। रिभ्यूको लागि, पुनर्विचारको लागि, पुनर्अध्ययनको लागि, विश्लेषणको लागि। त्यसरी संयुक्त रूपमा आएको चाहिँ जुन एउटा अब नतिजा छ, त्यसलाई दुवै देशले चाहिँ नि गम्भीरताका साथ लेलान् भन्ने यो हामीहरूको अपेक्षा हो या जनअपेक्षा हो। तर नयाँ बाटोको खोजी मात्र होइन, कति कुरा असल कुराहरू होलान्, कति कुराहरू चाहिँ नि समयले पछ्याइसकेको कुरा होलान्, कति कुरा पालना नभएका कुरा होलान्, कति कुरा पालना गर्न खोज्दाखेरि चाहिँ आएका विसङ्गतिहरू होलान् होइन। हामी यो सबै कुरोलाई चाहिँ पुनरावलोकन गरेर एउटा अध्ययन गरेर 2 वर्षको समय छ, तत्काल निष्कर्षमा पुग्ने कुरो पनि भएन। तर यो बेलामा हामीले चाहिँ विभिन्न पक्षलाई हेरेर संयुक्त प्रयासबाट एउटा अग्रगामी बाटोको चाहिँ थलानी हुन्छ भन्ने धारणाबाट यो कुरो सुरु भयो।
तपाईँहरूको यो बैठकले छ नि राजनीतिक मुद्दामा छ नि केही कुराहरू असहमति त छ, तपाईँलाई थाहा छ भारतको संविधानमा आजको दिनमा मधेसको मुद्दालाई काहीँ न काहीँ राखिदेऊ र सम्बोधन गरिदेऊ भनेर भारतले भनिरहेछ बारम्बार, त्यसमा पनि तपाईँहरू छलफल गर्नुहुन्छ?
होइन। अब हेर्नुहोस्, अब हामी आफ्नो टर्म्स अफ रेफरेन्सबाट बाहिर जान सक्दैनौँ। राजनैतिक खास गरेर चाहिँ नि व्यक्ति विशेषको, समूह विशेषको बारेमा यो सम्बन्ध सुधार गर्ने प्रक्रियामा उठ्ने विषयहरू त होला, तर टर्म्स अफ रेफरेन्सभित्र त्यो पर्दैन। जुन प्रावधानले हामी दुई देशको चाहिँ बिचमा कार्य सञ्चालन भइरहेको छ, ट्रिटीदेखि लिएर अरू एग्रिमेन्टदेखि लिएर अन्य अन्डरस्ट्यान्डिङका चाहिँ डकुमेन्ट्सहरू जे जे जति छन् ती सबैलाई हेरेर चाहिँ नि मैले अघि पनि सुरुमा भने अद्यावधि गर्ने, अप टु डेट गर्ने र इन्हान्स गर्ने सम्बन्धलाई। मूल लक्ष्य चाहिँ नि समसामयिक बनाउने र त्यसले चाहिँ सम्बन्धलाई अरू सुधारको बाटोमा लैजाने उद्देश्य यही हो।
किनभने राजनीतिक मुद्दामा तपाईँहरूले छलफल गर्न मिल्छ कि मिल्दैन?
होइन, अब होइन,
तपाईँलाई त्यो अधिकार छ कि छैन? किनभने भारतीय जनता पार्टीको छ नि नेता भगत सिंह कोश्यारी पनि तपाईँहरूको टिममा हुनुहुन्छ आजको दिनमा विज्ञहरूको कुरा गर्ने हो भने होइन, नेपालबाट तपाईँ हुनुहुन्छ, पोलिटिकल पार्टीका नेताहरू पनि छन् राजन भट्टराईदेखि लिएर।
अहिले केमा
अब तपाईँहरूले बस्दाखेरि आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक सबै विषयमा छलफल गर्नुहुन्छ कि
अहिले हामीहरूको छलफल केमा छ भन्नुहुन्छ भने विषयवस्तुको पहिचान, समयावधि र चाहिँ कुन विषयलाई कहिले लिने भन्ने कुरामा प्रारम्भिक बैठकमा त एक प्रकारले एक्सप्लोरेटरी हो। अहिले नै यो हुन्छ भनेर चाहिँ मैले भन्न पनि मिल्दैन र
विषयवस्तु तपाईँहरू उठान गर्नको लागि यतिखेर छलफलमा हुनुहुन्छ नि त आजको दिन?
भइसकेको छ।
आदान प्रदान भएको छ, पत्राचार भएको छ। हामीले भारतीय पक्षसँग पनि सम्बन्ध राखेका छौँ। हामी यो विषय भनेर प्रस्ताव पनि गरेका छौँ। उनीहरूको प्रतिक्रिया आउनै बाँकी छ। अहिले नै गएर चाहिँ नि कुनै एउटा पक्षले यसो गर्छु भनेर भन्नु चाहिँ उपयुक्त होइन, त्यो सामयिक पनि होइन।
किनभने नेपालमा धेरै पटक राजनीतिक क्रान्ति हुँदाखेरि, आन्दोलन हुँदाखेरि भारतको सहयोग थियो, तपाईँलाई थाहा छ। त्यो कुरा लुकाउन सकिँदैन आजको दिनमा, होइन?
त्यो छर्लङ्ग छ, त्यो इतिहासले पनि लेखिसकेको छ।
3 पटक नाकाबन्दी भयो। अब सदाको लागि नाकाबन्दी नहुने गरी तपाईँहरूले सम्बन्धलाई स्थापित गर्न सक्नुहुन्छ? यो विज्ञ समूहले त्यतातिर आफूलाई छ नि फोकस पोइन्टको लागि छ नि केही तय गरेको छ?
नाकाबन्दी भनेको चाहिँ कुनै मैत्री देशले अर्को मैत्री देशलाई गर्ने कुरो होइन,
तर भइराख्यो नि त हाम्रो देशमा।
तर भयो भन्नको लागि यस प्रकारका चाहिँ समस्याहरू नउल्झिउन् भन्नको लागि जुन चाहिँ नयाँ आधारको खोजी अहिले भइरहेको छ, जसको लागि संयुक्त प्रयास भइरहेको छ। अब आशा गरौँ हामीहरूले चाहिँ एउटा संयुक्त रूपमा निरन्तर चाहिँ सम्बन्धमा सुधार आइरहने र बिचबिचमा भएका अप्ठ्याराहरूलाई चाहिँ संवादको स्तरबाट चाहिँ निराकरण गर्ने जुन एउटा चाहिँ त्यो लक्ष्य त हाम्रो हुन्छ। अब तर मैले अघि पनि भने, सुरु हुनुभन्दा अगाडि नै अहिले चाहिँ नतिजा चाहिँ नखोज्नु।
अनुमान त तपाईँले गर्न सक्नुहुन्छ नि त आजको दिनमा।
होइन, अनुमानमा त मैले
समस्याको चुरो यहाँ छ भनेर तपाईँले समीक्षा त गर्न सक्नुहुन्छ।
हेर्नुहोस्, अद्यावधि गर्ने, यसलाई चाहिँ समयानुकूल गर्ने र चाहिँ सम्बन्धमा सुधार ल्याउने मूल लक्ष्य यही हो।
उसो सम्बन्धमा सुधार आउँछ, अब त्यही सङ्केतहरू देखियो।
होइन, आउँछ, आउनु। हाम्रो प्रयत्न चाहिँ सम्बन्धमा भएका अवरोधहरूलाई हटाउनुको लागि संयुक्त प्रयास गर्ने।
अवरोध चाहिँ कहाँ रहेछ डाक्टर थापा?
होइन, अवरोध भनेर भन्दाखेरि चाहिँ अब विगतको समयमा गएर हेरौँ न, होइन? अब कुनै बेलामा चाहिँ नि चिनबाट हात हतियार लिएर आएको बहाना होला, जुनलाई उनीहरूको परिभाषा र हाम्रो परिभाषा, सन्धिको परिभाषा फरक आयो, होइन? त्यसलाई हामीले एक प्रकारबाट व्याख्या गऱ्यौँ, उनीहरूले अर्कै हिसाबबाट हेरे। अब संवाद टुटेपछि चाहिँ उनीहरूले अस्त्र के प्रयोग गरे भन्दाखेरि त्यो भएको ट्रिटीलाई रिन्यू नगर्ने, होइन? त्यसले जसले गर्दाखेरि के भयो भन्नुहुन्छ भने नाकाबन्दीको प्रक्रिया सुरु भयो। तर यो तिनटै अब अवस्थाबाट गुज्रिएको देखेको एउटा नागरिकको हैसियतले म के भन्छु भन्नुहुन्छ भने यस प्रकारको व्यवहारबाट जनता जनताको बिचको चाहिँ सम्बन्धमा निकटता घट्दै जान्छ, शङ्का बढ्दै जान्छ। यो कुरोको अनुभूति अहिले चाहिँ दुवैतिरबाट भएको हो कि भन्ने कुराको आभास हामीले पाएका छौँ। तर हाम्रो संयुक्त प्रयास यसमा फोकस हुँदैन। हाम्रो चाहिँ जुन प्रावधानले हामीहरूको सम्बन्धलाई चाहिँ नजिक ल्याएको छ त्यसलाई अझ स्पष्ट रूपमा अद्यावधि गरेर एउटा अन्तर्राष्ट्रिय स्तरमा नेपाल र भारतको सम्बन्धमा चाहिँ नि समानताको आधारमा सुधार लक्ष्य चाहिँ त्यही हो।
किनभने तपाईँले दुवै पक्षसँग कुरा गर्नुभएको छ नि डाक्टर थापा, आजको दिनमा तपाईँको भारतीय पक्षसँग पनि कुराकानी त भइरहेको छ।
यो विषयलाई लिएर होइन, तर अब सम्पर्क त भइरहन्छ।
संविधानमा उनीहरूको सहमति असहमति केमा हो?
होइन, त्यसमा म चाहिँ क्रमशः चाहिँ परिवर्तन देखिरहेको छु। केही दिन अगाडि भारतीय अधिकारीहरूले पनि नेपालले गरेको चाहिँ जुन संशोधन छ त्यसलाई स्वागत गर्यो। अहिले आएर चाहिँ संविधान चाहिँ राम्रो छ भन्ने किसिमको धारणाहरू आइरहेको छ, होइन? अब हामीले आन्तरिक संवादको माध्यमबाट गर्नुपर्ने कुराहरू त हाम्रो जिम्मेवारी हो। अब त्यो जिम्मेवारी अरूलाई थोप्न पनि सक्दैनौँ, त्यो उचित पनि हुँदैन। तर त्यसमा पनि अहिले चाहिँ नि नेपाली पक्ष भनौँ या चाहिँ नेपालको चाहिँ सत्तारूढ व्यक्तिहरूबाट पनि सम्बन्धमा सुधार आएको छ, वार्ताहरू चाहिँ निरन्तरता पाएको छ, विभिन्न पक्षमा चाहिँ वार्ताहरू भइरहेको छ र त्यसमाथि चाहिँ यो अहिलेको यो चाहिँ विज्ञको समूहले त्योभन्दा पनि माथि रहेर दैनिक हुने कुरो सरकारका कुराहरू त भइरहेको छ, त्यसमा अवरोध छैन, त्यसमा चाहिँ बाधा छैन। अब हाम्रो वाणिज्यको टिम गएको छ, अहिले केही समय अगाडि चाहिँ हात हतियार खरिदको कुराहरू भएको छ भन्दाखेरि संवादले निरन्तरता पाएको छ, सम्बन्ध यथास्थानमा आएको छ र पछि उठ्न सक्ने अप्ठ्यारापन भनौँ न लाई उठ्न नदिनको लागि चाहिँ एउटा विहङ्गम दृष्टिबाट सम्बन्धका आधारहरूलाई पुनरावलोकन गर्ने भन्ने जुन एउटा दुइटै प्रधानमन्त्रीले, त्यो पनि नेपालमा हेर्नुहोस्, नेपालको चाहिँ त तिनवटा प्रधानमन्त्री भयो, माओइस्टको चाहिँ हुनुहुन्थ्यो, कङ्ग्रेसको चाहिँ हुनुहुन्थ्यो, अहिले आएर एमालेको प्रधानमन्त्री हुनुभयो। तिनटैले यो कुरालाई निरन्तरता दिएर अहिले यो निष्कर्षमा पुगेर वार्ताको सुरुवात हुन लागेको छ। यसलाई जनसमर्थन यदि हाम्रो समूहले आठैजनाले मिलेर एउटा कुनै नयाँ आयामको चाहिँ सुरुवात गर्नलाई सुझाव गऱ्यौँ भने त्यसको पछाडि जनसमर्थन, त्यसपछि त्यसलाई सरकारी स्तरमा चाहिँ अग्रसरता भयो भने नेपाल भारतको सम्बन्धमा हामीले चाहेको किसिमको एउटा नयाँ मोडको सम्भावना देख्छौँ।
किनभने तपाईँलाई थाहा छ हाम्रो देशका प्रधानमन्त्रीहरूले कहिलेकाहीँ छ नि सम्बन्ध विस्तार गर्दाखेरि चीनसँग होस् अथवा भारतसँग आफ्नो इन्ट्रेस्टमा डिल गर्छन्। यो दुवैलाई हामीले छ नि समदूरी सम्बन्ध राखेर जान सक्छौँ कि अथवा भारतसँग नेपालले विशेष सम्बन्ध राख्नुपर्छ?
भारतसँग सम्बन्ध चाहिँ सुधार्दै लैजाने र जति नजिक छ त्योभन्दा अझ बढी नजिक ल्याउने कुरोमा चाहिँ कुनै पनि नेपाली सरकारले प्रतिकूल राय व्यक्त गरेको चाहिँ मलाई थाहा छैन। हेर्नुहोस्, तर त्यो हुँदाहुँदै पनि बिचबिचमा चाहिँ अप्ठ्यारोपन या उसमा सीमामा तटबन्ध भएकोदेखि लिएर अन्य कुराहरू एउटा जनसाधारणलाई अप्ठ्यारो पर्ने कुराहरू भएको बेलामा कसैले कुनै प्रतिक्रिया दियो भने त्यसलाई चाहिँ विरोधी भन्नु भएन, त्यो आफ्नो राष्ट्रिय स्वार्थको चाहिँ यो परिचय हो। त्यस्ता घटनाहरू त भइरहन्छन्। तर अहिले आएर एउटा चाहिँ नयाँ थलानी हुन लागेको बेलामा यसले सकारात्मक मोड ल्याओस् भन्ने धारणा सबैको होस् भन्ने चाहिँ नि कमसेकम
त्यसो भए नेपालको परराष्ट्र नीति भारतमुखी पनि होइन, चीनमुखी पनि होइन, नेपालमुखी हुनुपर्छ।
होइन, नेपालमा राणा शासनको अन्त्य भएपछि खास गरेर 7 सालको क्रान्तिपछि नेपाल विश्वमुखी भएको थाहा छ। हामी बान्डुङमा गयौँ, एउटा सबभन्दा ठुलो चाहिँ इन्टरनेसनल युनाइटेड नेसन्समा मेम्बर भयौँ, अरू इन्टरनेसनल कन्भेन्सनहरूलाई हामीले एडप्ट गर्दै गयौँ, त्यसमा सहभागी हुँदै गयौँ। भन्दाखेरि नेपालले यो कुनै छिमेकमुखी मात्र होइन, विश्वमुखी भएको उदाहरण त ज्वलन्त उदाहरण छ। हामी अहिले कतिवटा देशमा चाहिँ हाम्रो दूतावास छन्, कति देशसँग हाम्रो सम्बन्ध छ। त हामी पहिले त्यो 7 साल अगाडि जस्तो
तर बेलामा भारत छ नि, नेपालले चीनसँग राम्रो सम्बन्ध बनाउँदाखेरि सशङ्कित हुने गर्छ नि त, किन?
त्यो हुनु चाहिँ हुँदैन। हेर्नुहोस्, किनकि मेरो धारणा के छ भन्नुहुन्छ भने, मेरो मात्रै होइन, सायद सबै नेपालीको धारणा के होला, भारतसँगको सम्बन्धको जुन व्यापकता छ त्यसलाई कुनै एउटा राष्ट्र कुनै समूहले विस्थापित गर्न, पूर्णतया विस्थापित गर्न सक्दैन। त्यो जनस्तरमा छ है।
उस भए भारतसँग नेपालको सम्बन्ध विशेष रहन्छ भन्ने तपाईँको भनाइ हो।
त्यसैले गर्दाखेरि नेपाल तर नेपालले चीनसँग होस् या अन्य अमेरिकासँग होस् या अन्य देशहरूसँग होस् सम्बन्ध बढाउँदै लगेको चाहिँ नि उनीहरूको मूल्यमा भन्ने धारणा चाहिँ भारतीय पक्षले पनि राख्नु भएन, होइन। तर भारतसँगको व्यापक जुन सम्बन्धको आधारहरू छन् त्यसलाई बलियो नबनाइकन नेपालले विकास गर्न सक्छ या नेपाल चाहिँ विकासोन्मुख बाटोमा लाग्छ भन्ने कुरो पनि हाम्रो आफ्नै इतिहासले पनि देखाएको छ है। भन्दाखेरि अहिले आएर चाहिँ नि हामीले खोजेको कुरो के छ भन्दाखेरि सुधारको बाटोमा लगौँ, यसलाई अद्यावधि बनाऊँ र यो सम्बन्धका आधारहरूलाई अद्यावधि गरेर नेपालको चाहिँ एउटा प्रतिष्ठित र विश्वको समुदायको चाहिँ एउटा सम्मानित राष्ट्र हो भन्ने धारणामा पनि आँच नआउने किसिमको र भारत र नेपालको सम्बन्ध पनि ले एउटा नयाँ थलानी गर्ने को जमर्को चाहिँ नि अहिले आएको छ भन्ने।
त्यसो भए भारतको राष्ट्रपति नेपाल आउने सम्भावना पनि छ, किनभने राजदूत रञ्जित रेलले रिपोर्टर्स क्लब नेपालको कार्यक्रम भन्नुभएको छ अब छिट्टै भारतको राष्ट्रपतिले पनि नेपाल भ्रमण गर्नुहुन्छ र नेपालको राष्ट्रपतिले पनि भारतको भ्रमण गर्नुहुन्छ भनेर बताउनु भएको छ। त्यो सम्भव छ अब?
त्यसको सम्बन्धको बारेमा त दुवै तर्फबाट भएका अभिव्यक्ति तपाईँले राजदूतलाई भन्नुभयो कि म जान्छु। हेर्नुहोस्, म हेर्नुहोस्, यो 1996मा पहिलोपटक भारतमा राजदूत भएर जाँदा मैले ओहदाको प्रमाणपत्र पेस गर्दाखेरि त्यो बेलाको राष्ट्रपति केआर नारायणले मलाई के भन्नुभएको थियो भने, महामहिम, म नेपाललाई आफ्नो भ्रमणको पहिलो राष्ट्र बनाउन चाहन्छु, किनकि भारत र नेपालको सम्बन्ध यति निकट छ भन्ने कुराको द्योतक यो हो भनेर उहाँले भन्नुभएको थियो। अब केही कारणले गर्दाखेरि अवरोध आयो, तर अहिले नै परराष्ट्रमा होइन, त्यो होइन, स्थगन भयो।
राष्ट्रपतिको भ्रमण स्थगन भयो, राजदूतलाई फिर्ता बोलाइयो।
अब होइन, अब यो 3-4 महिनाको जुन एउटा अभ्यास भयो नि नेपाल र भारतको बिचको कुटनीतिमा, त्यो नाकाबन्दीदेखि लिएर अन्य जुन जुन कुराहरू बनावन भयो, संविधानकै बारेमा टिका टिप्पणी भयो, यसलाई चाहिँ एउटा एबरेसन हो। यो चाहिँ यो घटेको चाहिँ अप्रिय घटना हो। यसलाई पछाडि राखेर सम्बन्धलाई चाहिँ निरन्तरता दिनको लागि अहिले भएका जुन प्रयास छन्, विगत 2 हप्तामा भएका कुराहरूबाट जुन सकारात्मक वातावरण बनेको चाहिँ हामीले परिचय पाएका छौँ, त्यसमाथि थप यो अभ्यासबाट हामी चाहिँ दीर्घकालीन रूपमा पनि एउटा नयाँ बाटो।
उसो मोदीको पनि नेपाल नीति परिवर्तन भयो आजको दिनमा। अब
होइन, मोदीले देखाउनु भएको सामिप्य निकटता, किनकि उहाँसँग म चाहिँ उहाँ प्रचारक हुँदादेखि, म राजदूत हुँदाखेरि उहाँ प्रचारक हुनुहुन्थ्यो, गुजरातमा मुख्यमन्त्री पनि हुनुभएको थिएन। उहाँले त्यो बेलामा बिचबिचमा चाहिँ विभिन्न बेलामा आएर, दूतावासमै आएर या अन्य बेलामा उहाँले गरेका अभिव्यक्तिबाट उहाँको नेपालप्रतिको जुन सद्भाव र स्नेह हो त्यो चाहिँ अपार थियो। धेरै कम नेताहरूले त्यो किसिमको उद्गार गरेको मैले आफैले सुनेको छु। उहाँले यहाँ आएर भन्दाखेरि पनि जे जे कुरा गर्नुभयो, तर त्यसपछि घटेका चाहिँ घटनाहरूले कता कता चाहिँ एउटा चाहिँ अलिकति अप्ठ्यारोपनको अनुभव नेपालले त कष्ट नै बिहोर्यो होइन, तर त्यसबाट अहिले चाहिँ एउटा नयाँ जागरण भनौँ या चाहिँ नयाँ नयाँ पाठलाई अगाडि बढाएर नयाँ मोड लिएको चाहिँ नि अवस्था छ। यसमा नकारात्मक धारणा चाहिँ नराखौँ।
डाक्टर थापा, नेपाल भारत सम्बन्ध सुमधुर होस् र यो वार्ता र यो विज्ञ समूहहरूको बैठक सार्थक होस्, परिणाममुखी होस् र जनताले प्रगति उन्नति नेपालमा भएको साँच्चै हेर्न चाहेका छन्, त्यो सफल होस्।
हाम्रो प्रयत्न पनि त्यही हुन्छ।
हस्, नमस्कार।